हुन्छ, जय मसीह सबैजनालाई। म विशेष गरी आज तपाईहरुसँग येशूको नाउँबाट चाहिँ हामीले दुष्ट भूत आत्मालाई धपाउन सक्छौँ भन्ने कुरा बाँड्न गइरहेको छु। परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि दुष्ट आत्माको सामना गर्ने सबैभन्दा शक्तिशाली हतियार भनेको चाहिँ येशूको नाउँ हो। मर्कुस 5 अध्यायमा हामीले त्यहाँनिर एउटा रोचक घटना पाउँदछौँ। त्यहाँनिर हामी भूत लागेको एउटा मानिसको छुटकाराको बारेमा त्यहाँनिर देख्दछौँ। अनि हामीले 2 पददेखि लिएर 5 सम्म हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, येशू डुङ्गाबाट बाहिर निस्कने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैनथ्यो, किनकि त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरूलाई टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो रात र दिन सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले काट्दै हिँड्दथ्यो। यो व्यक्ति जो चाहिँ दुष्ट आत्माको बसमा छ र त्यो व्यक्तिले आफैलाई नै हानि पुर्याएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। जब येशू ख्रीष्टले त्यो दुष्ट आत्मा लागेको व्यक्तिलाई भेट्नुहुन्छ तब उहाँले त्यहाँनिर चाहिँ दुष्ट आत्मालाई भन्नुहुन्छ, ए दुष्ट आत्मा, यस मानिसबाट चाहिँ निस्किआइज। उहाँले त्यसको नाउँ सोध्नुहुन्छ र त्यो भित्र रहेको दुष्ट आत्माले चाहिँ मेरो नाउँ फौज हो, हामी धेरै छौँ भनेर चाहिँ त्यहाँनिर भन्दछ। येशूले त्यस दुष्ट आत्मालाई चाहिँ बाहिर निस्कने चाहिँ आज्ञा गर्नुभयो र त्यही घडी त्यही समय चाहिँ दुष्ट आत्मा चाहिँ बाहिर निस्केको र सुँगुरभित्र चाहिँ पसेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। यहाँनिर दुष्ट आत्मा चाहिँ येशू ख्रीष्टको अगाडि झुकेको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। हामीले लुका 10:20 पनि त्यहाँनिर देख्दछौँ कि जब 70 जना चेलाहरू चाहिँ एकदमै हर्षसाथ उनीहरू फर्किए, उनीहरूले यो कुरा भने कि दुष्ट आत्माहरू चाहिँ हाम्रो अधीनमा छन्, हाम्रो बसमा छन् भनेर उनीहरू रमाइरहेको थियो। तर येशू ख्रीष्टले चाहिँ उनीहरूलाई तिमीहरूको हातमा चाहिँ दुष्ट आत्मा बसमा छ भनेर रमाउने होइन, तर स्वर्गमा नाउँ चाहिँ लेखिएको छ भनेर चाहिँ आनन्दित हो, रमाओ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ भन्नुहुन्छ। यसको अर्थ चाहिँ के हो भन्दै गर्दाखेरि दुष्ट आत्मालाई धपाउने हामीसँग शक्ति छैन। यो चाहिँ येशूको नाउँमा चाहिँ अधिकार छ जुन चाहिँ चेलाहरूलाई चाहिँ दिएको थियो र हामी त्यही नाउँको प्रयोग गर्छौँ जुन नाउँमा चाहिँ शक्ति छ र येशू नाउँमा चाहिँ दुष्ट आत्मालाई धपाउने निकाल्ने चाहिँ शक्ति छ। कतिपटक म आफैले पनि नराम्रो सपना देख्दै गर्दाखेरि अथवा म राति एकदम डरले त्रासले चाहिँ भरिँदै गर्दाखेरि मैले चाहिँ त्यहाँनिर येशू ख्रीष्टको नाउँ चाहिँ दाबी गर्दछु र येशू ख्रीष्टको नाउँमा चाहिँ म भन्दछु, येशू ख्रीष्टको नाउँमा मलाई छोड भनेर म जब उच्च स्वरले त्यहाँनिर विश्वास साथ भन्दछु तब मलाई त्यस्तो खालको सपना डरहरू चाहिँ आउँदैन। यस कारणले गर्दाखेरि येशू नाउँमा चाहिँ शक्ति छ, येशू नाउँमा चाहिँ त्यो अधिकार छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर जान्न आवश्यक छ। दोस्रो कुरा चाहिँ हामीले यो बुझ्न आवश्यक छ कि यदि हामी दुष्ट आत्मालाई बसमा पार्न चाहन्छौँ, दुष्ट आत्माबाट हामी छुटकारा पाउन चाहन्छौँ भने त्यहाँनिर नम्रता, पश्चाताप र विश्वासको चाहिँ त्यहाँनिर आवश्यकता छ। हामीलाई याकुबको पत्रमा 4:7 स्पष्ट रूपमा भनेको छ कि यदि हामी दुष्टलाई चाहिँ अधीनमा राख्न चाहन्छौँ भने चाहिँ हामी पहिला परमेश्वरको अधीनमा रहनु पर्यो र हामी दियाबलसको चाहिँ हामी विरोध गर्न सक्छौँ र त्यो चाहिँ हामीबाट भाग्नेछ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। र परमेश्वरको अधीनमा रहने कुरा भनेको चाहिँ हाम्रो जीवनमा पश्चाताप, प्रार्थना र आज्ञा पालन रहनु चाहिँ परमेश्वरको अधीनमा चाहिँ रहनु हो। यदि कुनै पनि विश्वासी चाहिँ पापमा जिइरहेको छ भने त्यो व्यक्तिले दुष्ट आत्मालाई भाग भन्दै गर्दाखेरि चाहिँ उसले त्यो गर्न सक्दैन, किनकि ऊ आफै पापमा जिइरहेको छ। जब हामी परमेश्वरको ज्योतिमा हेर्छौँ तब दुष्ट चाहिँ हामीसँग भाग्न थाल्छ, डराउन थाल्छ। हुनसक्छ एउटा व्यक्तिमा चाहिँ दुष्ट आत्माले चाहिँ यसरी पनि काम गरिरहेको हुनसक्छ, एकदमै रिसको भावना, बदलाको भावना अनि अश्लीलता हेर्ने कुराहरू, यी सबै कुराहरू पनि कतिचोटि चाहिँ दुष्ट आत्माले चाहिँ त्यो व्यक्तिलाई चाहिँ बसमा पारिरहेको भन्ने चाहिँ हुँदछ। यस्तो खालको अशुद्ध आत्माले चाहिँ कतिचोटि चाहिँ एउटा व्यक्तिलाई चाहिँ परमेश्वरतर्फ भन्दाखेरि पनि संसारको तर्फ र संसारको मनोरञ्जनमा चाहिँ लगाइरहेको हुन्छ। र एउटा व्यक्तिले दुष्ट आत्मालाई बसमा धपाउन ऊ आफैले चाहिँ परमेश्वरसँग पश्चातापमा रहेर परमेश्वरलाई स्थान दिएर चाहिँ उहाँको रगतले धोएर चाहिँ दुष्ट आत्मालाई धपाउन चाहिँ सक्दछ। पक्कै पनि हाम्रो नेपाली समाजमा यदि हामीले हेऱ्यौँ भने हाम्रो नेपाली समाज चाहिँ तन्त्र मन्त्र, विभिन्न खालको चाहिँ ज्योतिषी विद्या, विभिन्न खालको कुरामा चाहिँ विश्वास गर्ने समाज हो। र यही समाजमा चाहिँ विभिन्न खालको चाहिँ अन्धकारको शक्तिको बारेमा पनि मानिसहरूले चाहिँ अभ्यास गरिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। अब यहाँनिर हामीले प्रेरित 16 अध्यायको 16 देखि 18 सम्म हेऱ्यौँ भने त्यहाँनिर एउटा केटी जसलाई चाहिँ तान्त्रिक आत्माले सताएको थियो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। त्यो स्त्रीले चाहिँ भविष्यवाणी गर्थ्यो, तर पाउलले जब त्यो स्त्रीलाई भेट्यो, पाउलले त्यो दुष्ट आत्मालाई चाहिँ येशूको नाउँमा बाहिर जाने आज्ञा गर्यो।
पक्कै पनि परमेश्वरको जनले, परमेश्वरको सेवकले चाहिँ जब परमेश्वरसँग ठिक सम्बन्ध राख्छ तब त्यो व्यक्तिले चाहिँ दुष्ट आत्माको चाहिँ सामना गर्न सक्छ, किनकि परमेश्वरको जनसँग दुष्ट आत्माले चाहिँ सामना गर्न सक्दैन। अर्को तेस्रो कुरा, दुष्ट आत्मालाई हामीले कसरी भगाउन सक्छौँ अथवा कसरी अधीनमा बसमा राख्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको सारा हात हतियार चाहिँ धारणा गरेर। यो परमेश्वरको हात हतियारबारे चाहिँ एफिसी 6 अध्यायको 10 देखि 18 सम्म चाहिँ त्यहाँनिर लेखिएको छ। दुष्टको सामना गर्नको निम्ति पावलले यहाँनिर हामीलाई ती औजारहरूको बारेमा चाहिँ हामीलाई परिचय गराउँदछ, जुन औजारहरू चाहिँ हामीले धारणा गर्न आवश्यक छ। र पहिलो हात हतियार चाहिँ सत्यताको चाहिँ पेटी रहेको छ। परमेश्वरको वचन चाहिँ सत्य छ। यदि हामी परमेश्वरको वचनमा हिँड्छौँ, सत्यतामा हिँड्छौँ भने दुष्ट आत्मा जो झुटको पिता चाहिँ हामीदेखि भाग्न थाल्छ र त्यही सत्यताको पेटी चाहिँ हामी दुष्ट आत्मालाई चाहिँ विरोध गर्ने चाहिँ सामना गर्ने चाहिँ शक्ति औजार हो। दोस्रो हात हतियार चाहिँ धार्मिकताको कवच हो। जब हामी येशूको धार्मिकतामा उभिन्छौँ, आफ्नै धार्मिकतामा होइन, आफ्नै बलमा अनि आफ्नै शक्तिमा नभइकन चाहिँ येशूको शक्तिमा खडा हुन्छौँ, तब त्यहाँनिर हामी दुष्टलाई चाहिँ इन्कार गर्न सक्दछौँ। तेस्रो कुरा चाहिँ सुसमाचारको जुत्ता रहेको छ। हामीले हरेक कदममा शान्तिको सुसमाचार चाहिँ जब हामी सुनाउन थाल्छौँ त्यहाँनिर दुष्ट शैतान चाहिँ कमजोर हुन थाल्छ। जब हामी विश्वासको ढाल हामी लगाउँछौँ, यसले चाहिँ शैतानबाट आउने सबै आगोको बाण चाहिँ हामी रोक्न सक्छौँ, निभाउन सक्छौँ। जस्तै त्यो दुष्टको बाण भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ निन्दा, शङ्का, भय जुन चाहिँ दुष्टले हामीमा चाहिँ फैलाउन सक्छ। र अर्को मुख्य हात हतियार चाहिँ मुक्तिको टोप रहेको छ। यसले चाहिँ हाम्रो उद्धारको बारेमा चाहिँ निश्चित गराउँछ। र अन्तिममा चाहिँ आत्माको तरवार जुन चाहिँ परमेश्वरको वचन हो, यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। कुराहरूलाई चाहिँ हामीले व्यवहारिक रूपमा प्रयोग गर्न आवश्यक छ। यो चाहिँ यत्तिकै मात्र लेखिएको होइन, तर व्यवहारिक रूपमा हामीले प्रयोग गर्न आवश्यक छ, किनकि दुष्ट शैतानले हामीलाई विभिन्न प्रकारले चाहिँ हामीलाई भ्रममा पार्न सक्छ, हामीलाई चाहिँ फसाउन सक्छ। जस्तै तिमी बेकार छौ भनेर चाहिँ हाम्रो कानमा फुसफुसाउन सक्छ र त्यसको जवाफ चाहिँ हामीले दिन सक्नुपर्छ, जुन चाहिँ रोमी 8:1 लेखेको छ, जो ख्रीष्टमा छन् उनीहरूलाई दण्डको आज्ञा छैन। यदि हामीले दुष्टले भनेका कुरालाई हामीले इन्कार गर्न सक्छौँ वचनद्वारा भने दुष्ट त्यहाँनिर चाहिँ डराउन थाल्छ, भाग्न थाल्छ। यदि हामीमा डर आउँदैछ भने हामीले परमेश्वरको वचन 2 तिमोथी 1:7 चाहिँ स्मरण गर्न सक्छौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमताको आत्मा दिनुभएको छ। हामीले यसरी परमेश्वरको वचनलाई हामीले स्मरण गरेर दुष्टलाई हामी डाँट्न सक्छौँ। अब चौथो कुरा, दुष्टलाई हामीले धपाउन सक्ने चौथो कुरा चाहिँ परमेश्वरको वचनको प्रयोग र ज्ञान बुद्धि पनि हामीमा चाहिँ हुनु हो। र मर्कूस 16:17 भनेअनुसार चाहिँ येशूको नाउँमा भूत धपाउने चाहिँ एउटा विश्वासीहरूको लागि चाहिँ चिन्ह हो। येशूको नाउँमा चाहिँ शक्ति छ र जब विश्वासीहरूले उहाँको नाउँलाई चाहिँ लिन्छ, दुष्ट चाहिँ त्यहाँनिर भाग्न थाल्छ। तर त्यहाँनिर हामीले कतिपटक चाहिँ हाम्रो ज्ञान बुद्धि विवेकलाई पनि प्रयोग गर्नुपर्छ। कतिचोटि हामीले यो खालको फरकपना चाहिँ हामीले थाहा पाउनुपर्छ, त्यो व्यक्तिलाई साँच्चै दुष्ट आत्मा लागेको छ अथवा त्यो व्यक्तिलाई चाहिँ मानसिक रोग अथवा शारीरिक पीडा चाहिँ त्यहाँनिर चाहिँ हुँदैछ। कतिचोटि एउटा व्यक्ति चाहिँ डिप्रेसनको कारणले गर्दाखेरि, विभिन्न शारीरिक कारणले गर्दाखेरि, मानसिकको कारणले गर्दाखेरि पनि त्यहाँनिर कतिचोटि चाहिँ भावनात्मक रूपमा चाहिँ अस्थिर हुन्छ। तर यदि हामीले त्यो कुरालाई छुट्याउन सकेनौँ र हामीले त्यो कुरालाई थाहा गर्न सकेनौँ र हामीले यो चाहिँ दुष्ट आत्मा लागेको छ भनेर हामीले त्यहाँनिर कार्य गर्यौँ भने कतिपटक चाहिँ हामी त्यहाँनिर चाहिँ असफल हुन सक्छौँ। कतिचोटि एउटा व्यक्तिमा मानसिक पीडा, अस्थिरता अथवा त्यो चाहिँ साइकोलोजी कारण हो भने त्यस्तो व्यक्तिलाई कतिचोटि हामीले अस्पतालमा पठाउन सक्छौँ। फेरि 16 पावलले जुन स्त्रीबाट चाहिँ दुष्टलाई निकाले उसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दुष्टले सताएको कुरा चाहिँ हामी त्यहाँनिर जान्न सक्दछौँ। र यहाँनिर यदि कोही व्यक्तिलाई दुष्ट आत्मा लागेको छ भने हामी त्यहाँनिर दुष्ट आत्मा धपाउने कुरा चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ एकदमै व्यवहारिक सुझाव चाहिँ रहेको छ। हामी त्यहाँनिर जब हामीलाई थाहा हुन्छ यो व्यक्तिलाई चाहिँ दुष्ट आत्माले काम गरिरहेको छ, अधीनमा छ भन्ने थाहा हुन्छ, तब तपाईँ र मैले चाहिँ त्यहाँनिर शान्त भएर चाहिँ हामीले यो कुरालाई मनन गर्न आवश्यक छ कि येशूले यस कुरालाई चाहिँ जितिसक्नु भएको छ। र त्यहाँनिर हामीले दोस्रो कुरा चाहिँ प्रार्थनामा येशूको नाउँलाई चाहिँ पुकार्न आवश्यक छ। कतिपय ठाउँहरूमा एकदमै जोरले चिच्याएर प्रार्थना गरेको म देख्दछु। कतिपटक चाहिँ त्यो तरिका चाहिँ अनौठो तरिका हो, तर यहाँनिर तपाईँ र मैले येशूको नाउँमा अधिकार छ भन्ने कुरालाई थाहा गर्ने व्यक्तिले चाहिँ हामीले चिच्याउन आवश्यक छैन। त्यहाँनिर तपाईँ र मैले चाहिँ येशूको नाउँलाई पुकार्न चाहिँ आवश्यक छ। अर्को कुरा चाहिँ तपाईँ र मैले यो स्वीकार गर्नुपर्छ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, उहाँमा नै त्यो शक्ति छ, त्यो सामर्थ्य छ र उहाँको नाउँद्वारा नै चाहिँ दुष्ट चाहिँ निस्किन्छ र हामीसँग त्यो शक्ति छैन।
उहाँले नदिएसम्म चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ गर्न सक्दैनौँ। र अर्को कुरा चाहिँ दुष्ट आत्मा धपाउनको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ भन्दै गर्दाखेरि विश्वासमा बलियो भएको व्यक्तिहरूलाई अथवा जोसँग त्यो खालको अनुभव छ त्यो व्यक्तिहरूलाई, पास्टर अथवा अगुवा हुनसक्छ, उहाँहरूसँग मिलेर चाहिँ हामीले सँगै प्रार्थना गर्न सक्छौँ। कतिचोटि कमजोर विश्वास र त्यस्तो कुरा नदेखेको व्यक्तिहरू चाहिँ डराउन सक्दछ र जब एउटा व्यक्ति डराउँदछ त्यहाँनिर झन् दुष्टले चाहिँ काम गर्दछ। अर्को अन्तिम कुरा चाहिँ हामीले परमेश्वरको वचन ठुलो स्वरले चाहिँ पढ्न सक्छौँ। हामीले भजन सङ्ग्रह 23 अध्यायलाई, 91 अध्यायलाई, 27लाई पनि हामीले पढ्न सक्छौँ। र यो कुरा मैले पनि महसुस गरेको छु, जब म एक्लै रातिको समयमा कहीँ हिँडिरहेको हुन्छु त्यो बेला म परमेश्वरको वचनलाई चाहिँ दाबी गर्ने गर्छु। म ठुलो स्वरले चाहिँ त्यहाँनिर परमेश्वरको वचनलाई चाहिँ पढ्ने गर्छु, जसले गर्दाखेरि म भित्र चाहिँ त्यो डरहरू हट्दछ। हुन्छ, म आशा गर्छु यस भिडियोद्वारा दुष्ट आत्मालाई कसरी धपाउने र कसरी अधीनमा पार्ने भन्ने कुराहरू हामीले पक्कै पनि जानिसकेका छौँ। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हुन्छ, जय मसीह।